名前何？
名前は新田と申します。
どこから来たの？
山から来た。
山から来たの？もう日本来たどのぐらい？
あ、1ヶ月ぐらい。
うん、そうですね。俺と働くの楽しい？
楽しいです。
楽しいですか？
ナイスめっちゃ優しい。
オーケー。
オーケー。
तपाईँलाई मेरो ब्लगमा स्वागत छ। के गर्दैछ अब? आज म डेली भ्लग लिएर आएको छु है। तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु है। के गर्नु, बिहान बिहान उठेर काम गर्नु परेको छ, यसो छ। हल्का निन्द्रा लागिरहेको छ है। अहिले चाहिँ जापानमा चाहिँ टाइफु आएर चाहिँ लास्ट कन्डिसन छ, हेर्नुहोस्। हावाहुरी चलिरहेको छ है, पानी परिरहेको छ है। मैले सुनेको छु तपाईँको 2019 जस्तै ठुलो टाइफुन आउनु लागेको भन्ने चाहिँ समाचारहरू सुनिरहेको थिएँ। तर के गर्नु, टाइफुन लागेको पनि जे लागेको काम भन्दा काम हुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, टाइफुन चाहिँ बवाल ठुलै लागिरहेको छ, हेर्नु है। छाता उडाइरहेको छ है। काम गइरहेको छु, के गर्नु गाइजहरू, काम जानै पर्छ है। यसो छ। अहिलेको मौसम चाहिँ लास्ट खराब छ है। हावाहुरी बबाल लागिरहेको छ। तपाईँहरू पनि जापानमा बस्नुहुन्छ भने चाहिँ आफ्नो केयर गर्नु होला, राम्रोसँग काम जानु होला है। ट्रेनहरू लेट हुनसक्छ, टाइममा जानु होला है। आज तपाईँलाई म टाइफु भ्लग देखाउँछु गाइज, टाइफु भ्लग। टाइफु लागेर कन्डिसन यस्तो छ अहिले, पानी ननस्टप परिरहेको छ है। त्यो ट्रेन चाहिँ डिले हुँदैन भनेर लेखिरहेको थियो, त्यो डिले नहोस् है। गिरी गिरी के पुग्छु क्या म चाहिँ। गिरी गिरी भन्नाले चाहिँ अब 10 बज्नुभन्दा 5-6 मिनट पुग्छु क्या, त्यसरी चाहिँ हिँडेको है। अहिले चाहिँ त्यही छ, सबैले आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नु होला है। यसो टाइफुन आएको बेला चाहिँ यो रुखको छेउछेउ चाहिँ नहिँड्नु होला, किनकि हावाहरू चलेर रुख ढलेर तपाईँहरूलाई चोट लाग्न सक्छ है। पानी बबाल परेको छ, लन जुत्तो परेको छ है। अनि हेर्नु न, पुरै पानी परेर बाटो नै यस्तो भइरहेको छ, सब भिजेर हेर्नु न। यस्तो त के गर्नु विदेशमा होइन, अब पानी परे पनि हावाहुरी चले पनि जे चले पनि काम गर्नुपर्छ। अब चाहिँ घरैमा काम गरिरहेको छु, सायद यही होला जीवन होइन। विदेश गएपछि मान्छे धेरै कुरा सिक्ने है। त्यही हो, सबै कुरा व्यवहारले समयले सिकाउँछ भन्ने कुरा यस्तै हो है। केही छैन, अब गरिखानु पऱ्यो है। ठिकै छ गाइस, अब चाहिँ म ट्रेन चढ्न लागेको है। के के हुन्छ म अपडेट गर्छु। तपाईँहरू मेरो टाइफुन भ्लगमा चाहिँ जोडिरहनु होला है। आएर भएछ क्या, ट्रेन आउनु लागेको, फेरि फेरि ट्रेन छुट्यो भने त यति भयो गाइस। ल, म चाहिँ स्टेसनमा आइपुगिसकेँ। यस्तो अवस्था चाहिँ गाइजहरू, सुनसान छ है, मान्छे कोही छैन। ट्रेन चाहिँ आइसक्यो, ट्रेन चाहिँ पुरा खाली छ गाइजहरू है। फर्स्ट टाइम होला ट्रेन चाहिँ खाली देखेको, अब आइपुग्यो भएर नि हो नि त होइन। ल हेर्नुहोस्, हाजिमिता यहाँ पुरा खाली छ। र भने म चाहिँ पुरै पुरै भिज्यो क्या। ट्रेन यस्तो हुन्छ जापानको लोकल है, यो त जिआर छ है। अहिले चाहिँ म ट्रेनबाट ओर्लिसकेँ कि अरू बेला यो ठाउँ यस्तो प्याक हुन्थ्यो क्या है। ट्रेन आएपछि हुन्छ नि त, यहाँबाट योकोहामा अनि चिबा अनि नोरिखाएको ठाउँ छ क्या। आज चाहिँ हेर्नु न पुरा हिमा क्या, छिल्न हो क्या। टाइफु भएर मान्छे छैन नि त, त्यसैले। यो भर्याङ त हिँड्नै सकिँदैन त, यता लाइन बसिरहेको थियो, यता यता आइरहेको थियो होइन। यो चाहिँ मुसासीको सिटी हो क्या। यहाँबाट चाहिँ तपाईँको बेन्चीहरू नोरिखाइ गर्ने ठाउँ टन्न टन्न छ। त्यसरी यो प्याक हुने एरिया हो यो चाहिँ, कावासाकीको बिजी एरिया हो यो चाहिँ। मेरो काम चाहिँ त्यही पर्छ कि है। यो साइडबाट चाहिँ योकोहामा टोकियो जाने हो है। यो टोहो सेन छ है। पनि बिजी हुँदैन त्यस्तो। सो काममा चाहिँ धेरै कस्टमर आउँदैन, पानी परिरहेको छ, हावाहुरी चलिरहेको छ, जाने हो, पसल ओपन मात्रै गर्ने हो कि। अब अलिअलि त सेल गर्नु पऱ्यो नि त, पसल ठप्प बन्द गरेर त हुँदैन नि त। अब नेपालमा भए बन्द हुन्छ, तर यहाँ भनेको हुँदैन क्या। काम भने काम हुन्छ। अब कोही कस्टमरहरू आउने हुन्छ, भोक लागेको हुन्छ, त्यसैले चाहिँ गएर पसल खोल्ने, अलिअलि काम पनि त्यस्तो बिजी हुन्न, आनन्दसँग। अनि त्यो सिकोमी भन्छ, सिकोमी भनेर चाहिँ भोलिको लागि तयारी गर्नुपर्ने कुराहरू मजाले गरेर आनन्दसँग काम गरिन्छ है। यसो छ है, मेरो डेली भ्लग चाहिँ यस्तै हो। मेरो डेली दिन चाहिँ यसरी बित्छ। यहाँदेखि काम जाने यही बाटो हो, म डेली हिँड्ने बाटो यही हो है। अब डेली भ्लग गर्न सकिँदैन नि त, त्यसैले त अब काममा के के हुन्छ। अनि म चाहिँ जहिले यहाँ सुपरमा गएर चाहिँ आफूलाई पिउने कुरा किन्छु है। यसो जापानको सुपर मार्केट हेर्नुहोस् है, जापानको सुपर मार्केट। सुपर मार्केटमा चाहिँ जे कुरा किन्नु पनि सस्तो पर्छ क्या गाइजहरू। सपोज मैले होइन प्रायः मैले खाने चाहिँ ओच्या नै हो होइन। आज चाहिँ ओच्या भन्दाखेरि अलिकति मिल्क टी खाइदिउँ न त आज है। दुधको चिया खाइदिउँ हल्का। पानी परिरहेको छ नि त, पानी परेर अब नेपालमा जाडो भएर चिया खाने बानी नि त, पानी परेर चिया खाइदिउँ भनेर। यो चाहिँ काम गर्दै चसस खाने क्या, अब गर्मी हुन्छ नि त, गर्मी हुन्छ, प्यास लाग्छ नि, चसस खाने यो चाहिँ। यो गाइस पानी परिरहेको छ ओभर नै है, हेर्न सक्नुहुन्छ। मेरो काम जाने बाटो चाहिँ यतै हो है। मेरो डेली भनौँ न हिँड्ने बाटो म यही हो है। अब यस्तो कामको भ्लग ल्याउँदिनँ नि त। अब के हुन्छ भन्दाखेरि तपाईँको डेली काम जाऊ आऊ जाऊ आऊ त्यस्तो देखाउने कुरा केही हुन्न नि त। तर आज अलिकति टाइम पनि भएर टाइम पनि लागेर चाहिँ यस्तो यस्तो हुन्छ भनेर चाहिँ देखाउनु लागेको होइन, त्यो भ्लग ल्याएको। अब अहिले मिल्यो भने मेरो कामको पसल कस्तो छ, यदि कोही आएको रहेछ भने म चाहिँ तपाईँलाई म देखाउँछु है। है मैले अघि पनि भने जापानमा जतिसुकै पानी परोस्, हावाहुरी आओस्, भुइँचालो आओस् है, काम भनेर चाहिँ हेर्नु नि त्यहाँ काम भनेको चाहिँ यस्तो हुन्छ। घर बनाइरहेको नि त, अनि यिनीहरूको यो बाहिरको अब वार्डन सेक्युरिटी गार्ड हुन्छ नि त है। काम भनेपछि पानी भिजेर रेनकोट लगाइदिएर काम गरिरहेको छ क्या, हेर्नु है, हेर्नु है। हो रियल जापान क्या हो। अनि म काम गर्ने ठाउँ चाहिँ यो सेन्टर रोड कोसिकी भन्छ है। यो चाहिँ सबै रेस्टुरेन्ट फिल्ड हो क्या, तपाईँको बुझ्नुभयो। यो भित्रबाट छिरेपछि तपाईँको चाहिँ खानाको लागि मात्रै आउने मान्छे हो क्या, रक्सी खानाको लागि मात्रै आउने बाटो है, रक्सी खाना होइन हुन्छ नि त है। यहाँ पनि इजाखाया छ, यो इजाखाया चाहिँ बिहानदेखि बेलुकासम्म खुल्छ क्या। यहाँ होइन मान्छेहरू उभिएर पनि खान्छ क्या है। यो साइड सबै इजाखाया हो क्या। अब यस्तो यस्तो पार्टहरू चाहिँ अब जापानमा चाहिँ छुट्टा हुन्छ क्या, खाना खाने ठाउँ, रक्सी खाने ठाउँ होइन। यो हाम्रो पार्ट चाहिँ यो चाहिँ यहाँदेखि देख्नु भएको छ सबै रेस्टुरेन्टहरू मात्रै हो। यो चाहिँ सब रेस्टुरेन्ट हो, यो पछाडिको भाग हो, अगाडिबाट चाहिँ रेस्टुरेन्ट देखिन्छ है, यहाँ सब रेस्टुरेन्ट हो। अनि मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ यो हो है। अहिले कोही आएर हिँड्छ के हो, अहिले को आएको छैन है। यही हो मैले काम गर्ने ठाउँ चाहिँ, सुकादा सोकुदो भन्छ है। त्यसलाई क्या हावा चल्छ, पानी चल्छ, सबै सामान भित्र राखै भनेको होइन, माटोहरू बाहिर राखेर मरिरहेको छ क्या। यस्तो हुन्छ कोही कोही जापानिज मान्छेहरू चाहिँ पड्काइदिनु लाग्छ क्या। फर्स्टमा ओपन गर्ने, अब ओपन गरेर मेरो पसलको भित्र कस्तो छ भने म देखाउँछु तपाईँहरूलाई। आजको भ्लग भनेको ताइफु भ्लग विथ वर्किङ है त। झरीमा यस्तै छ, अब पसल खोल्नुपर्छ है, के गर्नु, काम भनेको काम हो है। हाम्रो पसल चाहिँ यही हो, अहिले कोही छैन, म सुरुमा हो। जापान किन सिस्टमेटिक हुन्छ भन्दा चाहिँ यो चाबी खोलेपछि तपाईँको यहाँ चाहिँ यो टेक्निकल हो क्या, यो कार्ड नहालेसम्म यो साउन्ड चाहिँ बन्द हुन्न है। हानेन भने चाहिँ तपाईँको जुत्तो करायो भने चाहिँ यहाँको कम्पनीको मान्छे आउँछ क्या, अब चोरहरू छिर्यो केहरू छिर्यो भनेर क्या। एकचोटि म काममा सुरु सुरु छिर्दाखेरि मलाई थाहा थिएन क्या, पसल खोल्दा खोलेँ यस्तो केही नगरेर चाहिँ कराएको थिएँ नि, अनि त्यहाँबाट मान्छेहरू आएको थियो क्या। मेरो पसल यही हो, यो चाहिँ काउन्टर सेकी भन्छ यसलाई है, अगाडि बसेर खाने। अनि यस्तो छ टेबलहरू है, लास्ट बिजी हुन्छ क्या। यो सोकुदो हो क्या, सोकुदो। अनि हाम्रो किचन साइड चाहिँ यो हो है, यो किचन हो है। सब बत्तीहरू बाल्नुपर्छ, काम भनेको यस्तो छ नि। अनि यो चाहिँ ड्रिङ्क साइड हो है, यहाँ चाहिँ रक्सीहरू बनाउँछ, ड्रिङ्क्स बनाउँछ, यहाँ भाँडा मोल्छ है। अनि भाँडा मोल्ने मेसिन यो हो, सामान राख्ने यहाँ हो है। अनि यो चाहिँ किचनको भित्र हो, यसलाई चाहिँ स्टोभ भन्छ। अनि यो चाहिँ आगेबा हो है। त्यो किचन चाहिँ चारवटा भागमा छुटेको छ क्या। तपाईँको शनिबार आइतबार चाहिँ किचनमा चाहिँ चारजना चाहिन्छ, बिजी हुन्छ। अरू बेला चाहिँ अब भनौँ हिजो चाहिँ भनेको चाहिँ सोमबारदेखि मङ्गलबारसम्म चाहिँ बिहान डिनरमा दुईजना, अनि बेलुका चाहिँ कहिले चारजना कहिले तिनजना हेर भन्छ। अनि हाम्रो चाहिँ यो चाहिँ योयाकु भन्छ, यसरी चाहिँ कोसु पार्टी पनि छिर्छ कि यो योयाकु। आज चाहिँ यस्तो छैन, आज चाहिँ पार्टी चाहिँ थोरै रहेछ, अनि योयाकु भनेको मात्रै रहेछ है। यस्तो मेरो पसल चाहिँ मैले काम गर्ने है। अहिले चाहिँ म एसडब्लुमा काम गर्छु है, कुन भिजामा भन्दा नि एसडब्लुमा, यो दुई तला हो है। अनि त्यसपछि मेरो घर चाहिँ अलिक नजिक भएर नि म चाहिँ मेरो ट्रेनहरू ढिलो भएन है। यो चाहिँ निखाइ हो, यहीँ बत्ती बाल्नुपर्छ है। यो चाहिँ निखाइको दुई तलाको ड्रिङ्क्स बनाउने है। हाम्रो पसल चाहिँ धेरै ठुलो छ क्या, टेबल सेकी भन्छ यसलाई है। अनि यसलाई चाहिँ जासेकी भन्छ।
जासिकी भन्नाले चाहिँ जापानी स्टाइलको रेस्टुरेन्ट प्रायः चाहिँ यस्तो जासिकी चाहिँ तपाईँको चाहिँ जुत्ता फुकाएर जानुपर्छ, यहाँ जुत्ता लगाएर जानु पाइँदैन। जासिकी हो यो चाहिँ क्या, खुट्टा मुनि राख्नेलाई चाहिँ जासिकी भन्छ। कमसेकम यहाँ चाहिँ होइन 60जना 70जना अटाउँछ क्या, त्यो ठुलो छ हाम्रो पसल क्या। हाम्रो पसलको मेन फुड हुन्छ नि त हरेक पसलको हाम्रो चाहिँ तोन्जुरी हो क्या, यो तोन्जुरी सुप हो होइन। यसमा चाहिँ गाजर मुला अनि बुङ्गुरको यति चोक्टाको मासु है, अनि सुप है। यो चाहिँ भातसँग खानेवाला हो क्या, तेसोको भन्छ है, रक्सी पनि खान्छ। त्यही हो गाइजहरू है। अब के भन्नु, अब काम छिटो पर्छ। अब मान्छेहरू ढिलो आउँछ आज चाहिँ, यस्तो मान्छे आउँदैन, पानी ठुलो परेको छ, धेरै एक दुईजना आउँछ ल, तर धिमै हुन्छ। त्यो भइसक्यो हाम्रो कामको टी सर्ट यो हो है। यो चाहिँ स्पेसल तोकुबे टी सर्ट हो क्या। यो टी सर्ट चाहिँ हाम्रो नर्मली टी सर्ट चाहिँ व्हाइट कलरको हुन्छ, तर यो चाहिँ ब्ल्याक कलरको है। किचनमा काम गर्दा फोहोर नहोस् भनेर यो चाहिँ स्पेसल टी सर्ट हो क्या। यो चाहिँ मात्र सबैलाई एउटा मात्र टी सर्ट दिन्छ क्या। अनि मलाई चाहिँ मनपर्छ क्या, अब किचनमा काम गर्नुपर्छ नि त, व्हाइट हुँदा लास्ट फोहोर हुन्छ है, के के लाग्छ। अब म रेडी भइसकेँ, यस्तै हो है, नर्मल फर्मल प्यान्ट जुत्ता टी सर्ट चाहिँ सबै यो बिग्रिएको छ। यो चाहिँ त्यो ब्लिचिङले चाहिँ सफा गर्दा चाहिँ परेको। अब काम भनेको कुरा यस्तै हो। अब बिस्तारै बिस्तारै काम सुरु गर्नुपर्ने छ है। अब आज कस्तो हुन्छ कामहरू देखाउनु पर्ने, म देखाउने छु है। हाम्रो पसल चाहिँ सोकुदो हो। सोकुदो भनेको चाहिँ भातको भण्डार हो क्या। जस्तै अब पेट्रोल पम्पमा पेट्रोलको भण्डार जस्तो चाहिँ हाम्रो चाहिँ पसलको भातको भण्डार हो। यसरी भात पसाउनुपर्छ। गाउँघरतिर त्यो पार्ट के अरे बिहे भोजको लागि बसाए जस्तो यत्रो राइसहरू बसाउनुपर्छ है। यस्तै छ काम भनेको। बसाल्यो, अब सेटिङहरू हुनुपर्छ। 12, 12:30मा चाहिँ हाम्रो 3जना कस्टमर युआई पनि त्यसरी त्यस युआको भएर चाहिँ पसल खोल्नुपर्ने बाध्यता भएर अब कस्टमरहरूले चाहिँ युआ गरेपछि पसल बन्द गर्नु हुँदैन नि त। अब क्यान्सल गरायो भने चाहिँ पसल आज दिन बन्द हुन्थ्यो, तर अब क्यान्सल पाइदिनु पनि त्यसको कारणले चाहिँ पसल खोल्नु परेको कारणले चाहिँ अब काम सेटिङहरू गर्नुपर्ने छ। यसलाई चाहिँ सिकोमी हो भन्छ। सिकोमी हो भनेको चाहिँ अब आज गर्नुपर्ने कामहरू क्या, अब यो हुन्छ नि त, अब भोलिको लागि तयारी गर्नुपर्ने सामानहरू, आज गर्नुपर्ने काम चाहिँ रेस्टुरेन्ट फिल्डमा चाहिँ सिकोमी भन्ने चाहिँ हुन्छ। अनि यसलाई सिकोमी हो भन्छ। अनि यहाँ जुन लेखेको कुराहरू चाहिँ आज गर्नुपर्ने हो। अब सपोज इक्जाम्पल हाक्साई कत्तो भनेको कत्तो गर्नुपर्ने, क्युरी भनेको चाहिँ अब कहाँको काट्नुपर्ने, यो यस्तो यस्तो हुन्छ क्या काम चाहिँ। यसलाई चाहिँ तपाईँको चाहिँ सिकोमी हो भन्छ। अनि अब डेट भनेको आज गर्नुपर्ने, अब भोलि अब 2 दिन अगाडिको सामानहरू चाहिँ हामीले तयार गर्छौँ क्या। अब आजको आज गर्नु सक्दैन नि त, बिजी हुन्छ। त्यसको लागि चाहिँ भोलिको लागि अब भरे फर्किने बेला चाहिँ यो चाहिँ सबै अब पर्सिसम्म चाहिँ भोलिको पर्सिसम्म नि पर्सिसम्मको लागि चाहिँ गर्नुपर्ने कामहरू चाहिँ यसरी लेखिन्छ है, मिलाएर यसलाई सिकोमी हो भन्छ।
Every time we cross paths, my heart skips a beat. There's a feeling in the air that's oh so sweet. I can't help
मैले अगाडिको सेटअप चाहिँ सकिसकेँ है। अगाडिको सेटअप जस्तै हो है। आज ताइफु भएर पानी परेको कारणले चाहिँ किचनमा चाहिँ म एक्लै हो क्या। 12 बजी पसल खोल्छ, त्यसैले चाहिँ मैले अगाडि पछाडिको चाहिँ सेटअप गर्नुपर्छ। अगाडिको सेटअप सकिसक्यो, अब पछाडिको सेटअप गर्नुपर्ने छ है त।
I'm ready for love, ready to embrace. The anticipation is driving me wild. I can't wait to see your infectious smile. I've been searching high and low, near and far, but now I know you're the missing piece to my heart. I'm waiting, waiting, waiting for you. Counting down.
गाइजहरू पानी परिरहेको छ है, टाइपो लागिरहेछ, हेभी रेनफल भइरहेछ है।
なんで、なんで、いいじゃない、いいじゃない、いいじゃない。
大丈夫いい？いいでしょう。いいでしょう。じゃあ自己紹介して。
あ、え
自己紹介して。
難しいよ。
あ、大丈夫。お名前何？
名前は新田と申します。
どこから来たの？
山から来た。
ミャンマーから来たの？
な
もう日本に来たどのぐらい？
あ。あ、1ヶ月くらい。
あ、そうですね。
うん。
俺と働くの楽しい？
楽しいです。
楽しいですか？
ナイスはめっちゃ優しい。
オーケー。
オッケー。
यो चाहिँ मसँग काम गर्ने मेमा चिङको खाएको निते। या よろしくね。
あ、よろしくね。
じゃあ金曜日も動画撮るね。
あ、オッケー。
オーケー。
楽しみに待ってます。
オーケー。いいやつ、オーケー。ल गाइजहरू 8:30 हुन लाग्यो, बल्ल मेरो काम सक्यो होइन। यस्तै बिहान काम हुँदा चाहिँ 10 बजीदेखि 8 बजीसम्म हुन्छ होइन। अब दिउँसो काम हुँदा 2 बजी 11, अनि शनिबार आइतबार कहिले 10देखि 8, 12देखि 10, 11 यस्तै हुन्छ। अब मान्छे हेर्नुहुन्छ नि, अब म चाहिँ घर जान लागेको यस्तै हो होइन। कस्टमर देखिन्छ है, यो यस्तै छ, हावा चलिरहेछ। अब घर जाने हो, खानासाना खाने हो, रेस्ट गर्ने, यस्तै हो दिनको गर्ने काम भनेको मेरो है। काम हुँदा चाहिँ अलि यसरी 8 बजी निस्किँदा मजा आउँछ क्या। बेलुका राति 11 भइसकेको हुन्छ नि त, अनि लास्ट टाइम चढ्नुपर्छ।
यस्तै हो, अब आजको डेली भ्लग भनेको यस्तै हो, भन्ने कुरा केही छैन, त्यही हो है, केटा हो है। ल गाइजहरू, म चाहिँ ट्रेनबाट ओर्लेर घरतिर जाँदैछु होइन। यस्तै हो, अब काम भएको दिन चाहिँ अब यसरी दिन बित्छ, काम गरेर आयो है। अब आज चाहिँ अलिक छिटो काम छुट्टी पाएको। दिउँसो काम प्रायः जसो चाहिँ मेरो चाहिँ विकेन्डमा चाहिँ दिउँसो काम हुन्छ क्या। लन्चमा काम गर्ने मान्छेहरू छ नि त। आज ताइफू भएर ऊ मान्छेहरू चाहिँ अलिक टाढा आउँछ नि, आउनु नसक्ने भएको कारणले चाहिँ अनि अब सानो हो नि त, अलिकति सेकेन्ड इनमा रेस्पोन्सिबल हुन्छ नि त, त्यसैले चाहिँ आज 10 बजी छिरेको। त्यही हो, अघि भनेको छु तपाईँहरूलाई जापानको केही सोध्नु छ भने होइन, अब स्टुडेन्टको बारेमा, ब्याचलर भिजाको बारेमा, एसएसडब्ल्यूको बारेमा होइन, आउन जाने कुराहरू सिकाउँछु होइन। तपाईँलाई केही सोध्नु छ भने कमेन्ट बक्समा लेख्नु होला होइन, अनि फलो गर्नु होला है। जापानको बारेमा जानेको बुझेको भन्ने छु, सिकेको छु। अब आफूले जापान बसेको यत्रो लामो समयसम्म होइन, सिकेको कुराहरू चाहिँ भन्ने छु। अनि लास्टमा चाहिँ मन परेमा कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला है, लाइक गर्नु होला, फलो गर्नु होला है। त्यति भन्दा भन्दै होइन, लास्टमा सेवारो सु, see you next time guys.